आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र म छु तपाईहरूको साथमा दिपेन्द्र। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। आदरणीय दर्शक महानुभावहरू, यतिखेर लद्दाख क्षेत्रमा चाइना र इन्डिया बीच तनाव बढेको छ। अहिले भारत विरुद्ध धेरै देशहरू खडा भएका छन्। सबै देशहरूले आफ्नो प्रतिक्रिया दिएका छन् भने एकातिर भुटानले भुटान भएर भारत आउने पानी नै रोकिदिएको छ। अर्कोतिर चिनिया सेनाले भारतीय 40 सेना भन्दा बढीलाई मारिदिएका छन् भने युद्धका लागि तयार भएर बसेका छन्। अर्कोतिर भारतले चाइनाका सम्पूर्ण 59 मोबाइल एप्सहरू प्रति ब्यान्ड लगाएको छ। भारतीय र चाइनाको सीमा क्षेत्र लद्दाखमा समय समयमा लडाई भइरहेको हुन्छ। 5 हप्तादेखि त्यहाँ तनाव उत्पन्न भइरहेको छ। दुई देशका सैनिक बीच दोहोरो भिडन्त समेत हुने गरेको छ। भारतले सीमारेखा पार गर्दै विभिन्न संरचना निर्माण गरेको भन्दै चीनले यसलाई रोक्न उक्त सेना खटाएको थियो। त्यसैबीच भारतीय सेना र चिनिया सेना बीच तनाव सिर्जना भएको हो। दुवै देशका सैनिक बीच झडप तनाव भइरहे पनि दुवै देशका सैनिक बीच झडप तनाव भइरहे पनि दुवै देशबीच कूटनीतिक स्तरबाट समस्यालाई समाधान गर्नतर्फ लागिरहेका छन्। चीनले सीमा क्षेत्रबाट आफ्ना भारतीय सैनिक हटाउने भनिरहेको छ भने चिनिया सेनाले दशौं हजार टन हतियार सहित सीमा क्षेत्रमा अगाडि बढिरहेको छ।
आदरणीय दर्शक महानुभावहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र म छु तपाईहरूको साथमा दिपेन्द्र। हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भनेपछि कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला।